नेपो किड्स, नेपो किड्स।
यति धेरै स्टुडेन्टहरू उत्रिनु भएको छ कि यो चाहिँ उहाँहरूको मनभित्रबाट निस्केको यो आक्रोश रहेको छ र उहाँहरूको आन्दोलन चाहिँ यति बेला माइतीघरबाट बानेश्वरतर्फ जाँदैछ। जुन
आओस् गोली हान्छोस् न, हान्छ छातीमा गोली खान्छु म, हान्छोस् न, म नेपाली हो, म गोली खान्छु, मलाई मतलब लाग्दैन होइन।
भ्रष्ट नेताहरूलाई कारबाही गर्नु पर्यो, उनीहरूको छोराछोरीको सम्पत्ति छानबिन गर्नु पर्यो।
तेरो घाँटी निचार चाहिँ यहाँ बाहिर आइज।
यसरी सोसल मिडिया बन्द गरेर आफ्नो करप्सन लुकाउन सकिँदैन।
आजको यो प्रोटेस्टबाट चाहिँ केही न केही पोजिटिभ चेन्ज चाहिँ आउनै पर्छ।
अदालतले दिएको निर्णय त एउटा हो कि यो नियमन चाहिँ गर्नुपर्छ भनेको, बन्द गर भने होइन नि त।
डाइरेक्ट इलेक्सनबाट चाहिँ प्राइम मिनिस्टर र प्रेसिडेन्ट चाहिँ चुज गर्यो भने चाहिँ अनि देशले केही नयाँ फड्को मार्ला भन्ने चाहिँ आशा छ।
हामी हाम्रो देशलाई हाम्रो प्राणभन्दा पनि धेरै माया गर्छौँ।
दर्शकहरू नमस्कार, तपाईँले मेरो पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यति बेला चाहिँ देशभरमा रहेका जेनजीहरू चाहिँ सडकमा उत्रिराख्नु भएको छ र उहाँहरूको माग के के रहेको छ भनेर भन्ने कुरा त तपाईँलाई पक्कै पनि अवगत नै रहेको छ। र देशैभरका जेनजीहरू चाहिँ सडकमा उत्रिँदै गर्दाखेरि चाहिँ उहाँहरूको आन्दोलन चाहिँ अगाडि बढिसकेको छ र उहाँहरू चाहिँ माइतीघर मण्डलाबाट चाहिँ अब यति बेला बानेश्वरतर्फ जाँदै गरेको यो दृश्य हामी देखिरहेका छौँ। जेनजीलाई सपोर्ट गर्नको लागि चाहिँ कमेडी क्षेत्रबाट कलाकारहरू लगायतका धेरै व्यक्तित्वहरू चाहिँ यहाँ उपस्थिति पनि हुनुभएको छ भने यहाँ चाहिँ धेरै व्यक्तित्वहरूले चाहिँ जेनजीलाई सपोर्ट गर्नुपर्छ भनेर पनि एकदमै धेरै साथ सपोर्ट गरिराख्नु भएको छ। र तपाईँले पछाडि मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ धेरै प्रहरी प्रशासनहरूले चाहिँ यति बेला चाहिँ कडा रूपमा चाहिँ उहाँहरूलाई चाहिँ सुरक्षा पनि दिइराख्नु भएको छ भने सुरक्षा सँगसँगै जेनजीहरू चाहिँ अब नेपालभरबाट चाहिँ उपस्थित भइसक्नु भएको छ र अब उहाँहरूको माग पुरा नभएसम्म उहाँहरू चाहिँ सडकमै बस्छु पनि भनेर भनिराख्नु भएको छ। र धेरै स्कुलका स्टुडेन्टहरू र कलेजका स्टुडेन्टहरू चाहिँ यति बेला सडकमा आउनु भएको छ र हामीले धेरै स्टुडेन्टहरूसँग कुराकानी पनि गर्ने जमर्को गरेका छौँ। पक्कै पनि तपाईँहरू पनि जेनजीलाई साथ सपोर्ट गर्न चाहनुहुन्छ भने आज बानेश्वर आउनको लागि पनि तपाईँहरूलाई एकदमै धेरै धेरै मनैदेखि आह्वान गर्न चाहन्छौँ र यति भन्दै अब स्टुडेन्टहरूसँग चाहिँ हामी कुराकानीको लागि लाग्नेछौँ। मैले त्यही टिप्न आइरहेको छु। ठिक छ, ठिक छ। नेपालको तपाईँले देख्न सक्नुहुनेछ यति बेला सेतो ड्रेस लगाएर डाक्टरको टोलीहरू पनि आइराख्नु भएको छ। यति धेरै जनसागर यति बेला उर्लेको छ कि सडकमा, जुन दृश्य हामीले तपाईँलाई क्यामेराबाट क्याप्चर गरेर चाहिँ देखाइरहेका छौँ। र यति बेला 5 लाखभन्दा बढी युवकहरू चाहिँ यति बेला सडकमा उत्रिराखेको यो छ। गइसक्यो। धेरै युवाहरू चाहिँ यति बेला सडकमा आन्दोलन गर्दै आइराख्नु भएको छ र धेरैजनाले चाहिँ हातमा नेपालको झन्डा र पम्पलेट बोकेर चाहिँ आइराख्नु भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। र यति बेला चाहिँ धेरै व्यक्तित्वहरू चाहिँ हातमा पम्पलेट लिएर चाहिँ यो सरकारको गतिविधि चाहिँ भएन भन्दै आइराख्नु भएको छ र धेरै यति बेला पत्रकार साथीहरू पनि आफ्नो हक हितको लागि आइराख्नु भएको छ र जताततै मूर्दावाद र जिन्दाबादको नारा चाहिँ हामीले यति बेला सुनिरहेका छौँ। राख्नु भएको छ। यहाँ स्कुल पढ्ने स्टुडेन्टहरू पनि आइराख्नु भएको छ, सायद 10 भन्दा तलकै हुनुहुन्छ होला। के छ भन्नुपर्ने, किन आउनु भएको आज यहाँ थाहा छ?
करप्सनको लागि।
करप्सनको लागि आउनु भएको। तपाईँहरू कुन स्कुलबाट हुनुहुन्छ?
कन्या मन्दिर।
ओके, के छ त तपाईँहरूको माग चाहिँ?
हामी अब्जर्भेसनको लागि आएको, कस्तो हुँदो रहेछ भनेर सिक्नको लागि आएको।
सिक्नको लागि आउनु भएको है।
हजुर।
जस्तो अहिले सोसियल मिडियाहरू ठप्प रहेको छ, तपाईँहरूलाई पनि पढ्नको लागि त सोसियल मिडिया पक्कै पनि चाहिन्छ। कतिको अप्ठ्यारो बनाइराखेको छ?
हामीलाई गाह्रै बनाइरहेको छ भन्नु ठिकै हो, लाइक राम्रै छ नराम्रो पनि छ, दुइटै इम्प्याक्ट परिरहेको।
ओके, भनेपछि बन्द भएर राम्रो पनि भइरहेको छ।
हामीलाई पढ्ने बानी परेको।
मलाई चाहिँ केही राम्रो भएको छैन। भिपिएन युज गर्दाखेरि मम्मीले ब्याङ्किङ बिग्रेला भनेर डराइराख्नु भएको।
ओके, त्यसो भए पढ्नलाई गाह्रो छ है?
गाह्रै छ भनौँ अहिलेसम्म चाहिँ।
ओहो, के भन्नुहुन्छ त सरकारलाई? हेर्नुहोस् त, अब सोसल मिडिया प्लेटफर्म चाहिँ दर्ता भएको रहेछ, प्रधानमन्त्रीजीले नै दर्ता भएको प्लेटफर्मलाई पनि बन्द गर्नुपर्छ भनेर चाहिँ जुन खालको एउटा अभिव्यक्ति दिनुभएको छ, के छ तपाईँले प्रधानमन्त्रीजीलाई भन्नुपर्ने?
अनि बन्द के अरे अगाडि नै दर्ता भइसकेपछि यो किन राखेको, के अरे किन बन्द गरेको? यही करप्सनले गर्दा त होला नि। उनीहरूको नेपो किड्सहरूलाई चाहिँ अनि त्यसरी मजाले के अरे सोसियल मिडियामा आफ्नो सम्पत्ति फ्लेक्स गर्ने अनि यताउति गरेपछि अनि अब जब नागरिकले पोइन्ट आउट गर्यो नि त्यसलाई, अनि त्यसपछि चाहिँ बल्ल अनि उनीहरूले किन बन्द गर्नु पर्यो त? अनि जसले गर्दाखेरि अहिले चाहिँ नि हामीलाई यसरी अप्ठ्यारो भइरह, लाइक अब हाम्रो यहाँ नर्मल बिदा भए पनि इन्फर्मेसनहरू अथवा भिडियोहरू पठाएर हामीले पढि नै रहेको हुन्छौँ नि त। अनि खै त त्यो, खै त त्यसरी गर्न पाएको? अहिले त नि हाम्रो एजुकेसनमा त यसले गाह्रो परिरह। अनि
ओके, के छ त प्रधानमन्त्रीजीलाई तपाईँले भन्नुपर्ने के छ?
अब चाँडो खोलाउनु पर्यो। अनि अब के अरे यसरी सोसियल मिडिया बन्द गरेर आफ्नो करप्सन लुकाउन सकिँदैन।
राख्नु भएको छ, या स्कुल पढ्ने स्टुडेन्टहरू पनि आइराख्नु भएको छ, सायद 10 भन्दा तलकै हुनुहुन्छ होला। के छ भन्नुपर्ने, किन आउनु भएको आज यहाँ थाहा छ?
करप्सनको लागि।
करप्सनको लागि आउनुभएको। तपाईँहरू कुन स्कुलबाट हुनुहुन्छ?
कन्या मन्दिर।
ओके, के छ त तपाईँहरूको माग चाहिँ?
हामी अब्जर्भेसनको लागि आएको, कस्तो हुँदो रहेछ भनेर सिक्नको लागि आएको।
सिक्नको लागि आउनुभएको है।
हजुर,
जस्तो अहिले सोसियल मिडियाहरू ठप्प रहेको छ, तपाईँहरूलाई पनि पढ्नको लागि त सोसियल मिडिया पक्कै पनि चाहिन्छ, कतिको अप्ठ्यारो बनाइराखेको छ?
हामीलाई गाह्रै बनाइरहेको छ भन्नु ठिकै हो, लाइक राम्रै छ नराम्रो पनि छ, दुइटै इम्प्याक्ट परिरहेको।
ओके, भनेपछि बन्द भएर राम्रो पनि भइरहेको छ।
हामीलाई पढ्ने बानी परिरहेको।
म चाहिँ केही राम्रो भएको छैन। भिपिएन युज गर्दाखेरि मम्मीले ब्याङ्किङ बिग्रेला भनेर डराइराख्नु भएको, गाह्रै छ भनौँ अहिलेसम्म चाहिँ।
ओके, त्यसो भए पढ्नलाई गाह्रो छ है। ओहो, के भन्नुहुन्छ त सरकारलाई? हेर्नुहोस् त, अब सोसियल मिडिया प्लेटफर्म चाहिँ दर्ता भएको रहेछ, प्रधानमन्त्रीजीले नै दर्ता भएको प्लेटफर्मलाई पनि बन्द गर्नुपर्छ भनेर चाहिँ जुन खालको एउटा अभिव्यक्ति दिनुभएको छ, के छ तपाईँले प्रधानमन्त्रीजीलाई भन्नुपर्ने?
अनि बन्द के अरे अगाडि नै दर्ता भइसकेपछि यो किन राखेको, के अरे किन बन्द गरेको? यही करप्सनले गर्दा त होला नि। उनीहरूको नेपो किड्सहरूलाई चाहिँ अनि त्यसरी मजाले के अरे सोसियल मिडियामा आफ्नो सम्पत्ति फ्लेक्स गर्ने अनि यताउति गरेपछि अनि अब जब नागरिकले पोइन्ट आउट गर्यो नि त्यसलाई, अनि त्यसपछि चाहिँ बल्ल अनि उनीहरूले किन बन्द गर्नु पर्यो त? अनि जसले गर्दाखेरि अहिले चाहिँ नि हामीलाई यसरी अप्ठ्यारो भइरह, लाइक अब हाम्रो यहाँ नर्मल बिदा भए पनि इन्फर्मेसनहरू अथवा भिडियोहरू पठाएर हामीले पढि नै रहेको हुन्छौँ नि त। अनि खै त त्यो, खै त त्यसरी गर्न पाएको? अहिले त नि हाम्रो एजुकेसनमा त यसले गाह्रो परिरह। अनि
ओके, के छ त प्रधानमन्त्रीजीलाई तपाईँले भन्नुपर्ने के छ?
अब चाँडो खोलाउनु पर्यो। अनि अब के अरे यसरी सोसियल मिडिया बन्द गरेर आफ्नो करप्सन लुकाउन सकिँदैन, यो भन्न खोजेको मैले।
ओके, जस्तो अब जेनजीहरूलाई चाहिँ बालेनजीले असाध्यै धेरै सपोर्ट गरिराख्नु भएको छ, काठमाडौँ महानगरका मेयर बालेन शाहलाई तपाईँहरूको सम्पूर्ण टिमको तर्फबाट के भन्नुहुन्छ?
एकदम thank you. हामीले चाहिँ होइन बालेनले गर्दा धेरै, बालेनजीले गर्दाखेरि धेरै अपर्च्युनिटीहरू पाउन सकेको छौँ। यसमा नै हामीलाई सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद त्यही भन्न चाहन्छु। अनि यसरी नै सपोर्ट गर्दै जानुहोला। हामी पनि तपाईँ we really respect Balen Shah. अनि अब केपी ओलीको त के कुरा गर्नु।
ओके, तपाईँले देख्न सक्नुहुनेछ भर्खरै स्कुल पढ्दै गर्नुभएको सानसानो भाइ बहिनीहरूले पनि चाहिँ एकदमै मजाले काठमाडौँ महानगरका मेयर बालेन शाहलाई चाहिँ सपोर्ट गरिराख्नु भएको छ भने स्कुलबाट धेरै स्टुडेन्टहरू आउनुभएको छ। कोही बोल्नुहुन्छ यो विषयमा? अब छैन है। ओके, केही छ भन्नुपर्ने तपाईँले?
करप्सनहरू चाहिँ यसो नगरिदिउँ होला हजुर। नेपो बेबिजहरूले चाहिँ लास्ट।
यो आन्दोलन भाग्न खोज्छ भने त्यसलाई हामी त्यो नालायक उसमा पुर्याउन चाहन्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजना सभ्य भएर हाम्रो आन्दोलन भव्य बनाउनुपर्छ। हामी एउटा चाहिँ अनुशासन नागरिक भएर हामी यहाँ आन्दोलन गर्न आएको हो, कुनै राजनीतिक एजेन्डा बोकेर कुनै पार्टीको प्रचार बोकेर आएको होइन। तपाईँलाई सबैलाई म जानकारी गराउन चाहन्छु, सबैजनाले अनुशासन भएर बसिनु होला। सबैजना बसौँ बसौँ बसौँ।
अलि ब्याक गइदिनु, अलि ब्याक प्लिज, अलि ब्याक हल्का।
नमस्ते, मेरो नाम सञ्जीव चौधरी हो।
तपाईँको नाम भनिदिनुहोस् न।
म चाहिँ अहिले युनिक्लबमा अध्ययन गरिरहेको हो, ब्याचलरको 8 सेमिस्टरमा।
हजुर हजुर, अब जुन खालको यो आज आन्दोलन र जुन खालको यो सहभागिता छ बिहान बिहानै, के भन्नुहुन्छ? तपाईँको हातमा पनि एउटा पम्पलेट मैले देखिरहेको
यो चाहिँ यो गर्नै पर्ने कुरा हो। खासमा यो अति नै भइसकेको थियो, यो करप्सनले गर्दा यहाँ धेरै नै त्यो भइसकेको छ, त्यसैले गर्नै पर्ने कुरा हो।
छु। अब जस्तो जेनजीको जुन खालको यो आज सक्रियता रहेको छ, यहाँ धेरै खालका व्यक्तित्वहरू पनि आइराख्नु भएको छ, जेनजीमै पर्नुहुन्छ होइन तपाईँ पनि?
We want change. हजुर हजुर, जेनजीमै पर्छ,
ओके, के भन्नुहुन्छ यो खालको कदमले चाहिँ पक्कै पनि सरकारको यो नीति चाहिँ चेन्ज होला त?
चेन्ज गर्नै पर्छ यो खालको कदमले चाहिँ। अहिलेसम्म त यहाँ भिडहरू चाहिँ अत्यन्तै धेरै नै बढ्दै गएको छ, त्यसैले we want change. र यो कोइलेसनको सरकारलाई चाहिँ हामीले हटाउनु पर्यो है खासमा।
तपाईँहरूको यो आन्दोलन चाहिँ कति दिनसम्मको लागि हो?
Let's see अब कति दिनसम्म हुन्छ, त्यो चाहिँ डिसाइड छैन अहिले।
कतिजनाको समूह बनाएर आउनु भएको तपाईँहरू?
हामीहरू 10-12 जना जति छ यहाँ अहिले।
10-12 जना जति आउनु भएको छ। अझै धेरै आओस् भन्ने चाहिँ चाहना छ कि छैन?
धेरै आओस् आओस् हजुर।
ओके, हस्, केही भन्नुहुन्छ सरकारलाई? अब अहिले त सोसियल मिडिया सबै ठप्प बनाएको छ।
त्यही हो, सोसल मिडियालाई चाहिँ यो ब्यान गर्नु भएन यसरी। यो उनीहरूले आफ्नो डिमान्ड फुलफिल गर्नको लागि चाहिँ यस्तो गर्नु भएन। त्यो हाम्रो सोसल मिडिया अलरेडी दर्ता छ भन्ने कुरा आएको छ, तर उहाँहरूले चाहिँ आफ्नो डिमान्डलाई फुलफिल गर्नको लागि र कन्टेन्टलाई मोनिटाइज गर्नको लागि त्यो त्यस्तो गर्न खोजेको छ। त्यसैले यो चाहिँ अनब्यान गर्नु पर्यो।
हस्, thank you.
Thank you.
आजको यो आन्दोलनको विषयमा केही भनिदिनुहोस् न।
आज हामीहरूले प्रोटेस्ट गरिरहेको छौँ माइतीघर मण्डलामा। मार्क्स नै गर्ने।
मास्क लगाएर अनि भन्नुहोस् त।
सो आज चाहिँ करप्सनको विरुद्धको लागि चाहिँ गरिरहेको हो।
हजुर
भनेपछि सबैजना जेनजीहरूले प्रोटेस्टहरू चाहिँ गर्दैछ।
हजुर, ओके, कतिजनाको टिम बनाएर आउनु भएको छ तपाईँहरू?
आज हामीहरू अर्गनाइजेसनबाट आएको फ्रिडम स्टुडियो भन्ने हामीहरूले चाहिँ नयाँ सोसल मुभमेन्ट्सहरूलाई सपोर्ट गर्छौँ।
हजुर
आज हजुर आर्ट देखिराख्नु भएको छ, आर्टिस्टिक सपोर्ट हुनसक्छ कि क्रिएटिभ हुनसक्छ कि लिगल सपोर्ट हुनसक्छ, हामी त्यस्तो सपोर्टहरू चाहिँ नयाँ आन्दोलनहरूलाई गर्ने गर्छौँ र त्यही मध्ये आज हामीहरूले चाहिँ यो प्रोटेस्टलाई सपोर्ट गर्न आएको हो।
हजुर हजुर, कतिजनाको टिम बनाएर आउनु भएको छ तपाईँहरू?
आज हामीहरू 7 जना भएर आएको छौँ, अफिसको सबैजना स्टाफ।
7जना टिम छ है। ओके, जस्तो अब यो आन्दोलन चाहिँ विशेष गरेर जेनजीहरूले चाहिँ गरेको भनेर चाहिँ सामाजिक सञ्जालमा चाहिँ छ, तर यहाँ चाहिँ धेरै खालका व्यक्तित्वहरू आइराखेका छन्, राजनीतिक हस्तक्षेप पनि भयो पनि भनिराख्नु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
सो एउटा सोसल इस्यु भयो भने चाहिँ जेनजीहरूले इनिसिएट त डेफिनेटली गर्नुभएको हो, तर इस्यु भएपछि आफ्नो मनमै छुन्छ नि त, एज अ सिटिजन त सबैलाई बोल्नु मन लाग्छ। सो यो इस्युको लागि चाहिँ एउटा सर्टेन ग्रुप मात्रै होइन, हामीलाई पनि बोल्नुपर्छ है भनेर चाहिँ आफै अवेर भएर चाहिँ सबैजना डाइभर्स पिपलहरू चाहिँ पार्टिसिपेट गर्नुभएको छ। र यो देख्दा, यो जोस देख्दा सबले हामीहरू गर्नुपर्छ भनेर सँगै कलेक्टिभली एउटा एक्सन लिनुपर्छ भनेर आउँदा चाहिँ एकदमै सपोर्टिभ फिल भइरहेको छ र त्यसको लागि चाहिँ म सबैलाई thank you भन्न चाहन्छु। कसैले पनि पे गरेर, कसैले पनि आउनुहोस् भनेर त्यो प्रोपोगन्डामा नगएर आफैले इनिसिएट लिएर आउनुभएको देख्दा चाहिँ झन् खुसी लाग्छ।
तपाईँ पनि एउटा जेनजी भएको हिसाबले सोसियल मिडिया बाहेक अरू के के छ त तपाईँका मागहरू चाहिँ?
सोसल मिडिया त एउटा मात्रै छ, तर करप्सन भनेको त एउटा रुट कज हो जसले गर्दा चाहिँ विभिन्न सोसल इस्युजहरू भइरहेको छ, यति धेरै डिस्क्रिमिनेसनको कुराहरू भइरहेको छ र कहिले पनि हाम्रो नेसन चाहिँ जहिले डेभलपिङ स्टेटमै रहिरहेको छ, कहिलेसम्म अकाउन्टेबल चाहिँ नेसन हुन्छ त भन्ने कुरा चाहिँ हो। अब हामीहरूले स्ट्राटेजिक डिसिजन लिएर जसरी पनि करप्सन भन्ने कुरा अरू देशमा पनि एक्जिस्ट थियो होला, तर उनीहरूले कसरी ट्याकल गरे त, त्यो कुराबाट हामीले सिक्न पनि त नेसेसरी छ नि। जहिले पनि अब्रोड ट्रिपमा गएर उहाँहरूले के सिक्नुहुन्छ त, केही कुरा डेभलप गर्नको लागि पनि त उहाँहरूले सिक्नु पर्यो।
जस्तो प्रधानमन्त्रीजीले त के भन्नुभएको छ भने जेनजीहरूलाई पनि कानुन त थाहा होला नि भनेर तपाईँहरूलाई प्रश्न गर्नुभएको छ। तपाईँहरूले चाहिँ अराजक शैली देखाए अथवा त्यस्तै खालको वातावरण सिर्जना भयो भने चाहिँ समातेर लैजाने सम्मतका कुराहरू चाहिँ रहेको छ। तपाईँले देख्न सक्नुहुनेछ सुरक्षा एकदमै धेरै कडा पनि गरिएको छ। के भन्नुहुन्छ विशेष गरेर प्रधानमन्त्रीजीलाई?
प्रधानमन्त्री बाहेक म सबैजनालाई के भन्न चाहन्छु भने चाहिँ हामीहरूले प्रोटेस्ट गरिरहेको छ, एकदम नन भोइलेन्ट रेसिस्टेन्स गरिरहेको हो। यसमा चाहिँ कुनै पनि भोइलेन्ट खालको कुरालाई चाहिँ हामी आफैले पनि सपोर्ट गर्दैनौँ, किनभने भोइलेन्ट खालको वारले चाहिँ सबैलाई नै लस लस सिचुएसन हुने गर्छ। सो त्यसैले चाहिँ हामीहरूले यो विन विन सिचुएसन बनाउनको लागि चाहिँ नन भोइलेन्ट रेसिस्टेन्ट गरिरहेको हो। यसमा चाहिँ हामी कुनै पनि कसैको विरुद्ध, कसैको एउटा स्पेसिफिक ग्रुपको नभएर एउटा सोसल इस्युजको लागि बोलिरहेको हो। त्यसैले हामीहरूले जहिले पनि नन भोइलेन्ट खालको प्रोटेस्ट गरिरहेको छ। अझ आर्ट लिएर बस्नु is not a violent खालको प्रोटेस्ट। सो त्यसैले चाहिँ म सबैलाई यही भन्न चाहन्छु कि आफ्नो तर्फबाट चाहिँ सबैजनाले नन भोइलेन्ट खालको प्रोटेस्ट गरौँ र सबैलाई समावेश।
अन्तिममा मैले एउटै मात्रै प्रश्न सोधेँ, तपाईँहरूलाई चाहिँ काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले पनि असाध्यै धेरै सपोर्ट गरिराख्नु भएको छ, लगायत धेरै कलाकारहरूले पनि सपोर्ट गरिराख्नु भएको छ, धेरै व्यक्तित्वहरू त अझ आउन नै बाँकी रहेको छ। सो महानगरका मेयर बालेन शाहलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ?
सो यस्तो इन्डिपेन्डेन्ट क्यान्डिडेट जसले चाहिँ युथहरूलाई देखाइराख्नु भएको छ कि कतिको सपोर्ट नेसेसरी छ भनेर, यस्तो खालको सपोर्ट हामी सबैजनासँग चाहिँ चाहन्छौँ। सबै पोलिटिकल लिडर होस् या इन्फ्लुएन्सर हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो ठाउँबाट चाहिँ सपोर्ट गरिदिनु भयो भने हामीहरू डेफिनेटली सक्सेसफुल हुन सक्छौँ भन्न चाहन्छु।
हस्, thank you. आजको यो कार्यक्रमको बारेमा थोरै भनिदिनुहोस् न।
हाम्रो चाहिँ सेप्टेम्बर 8 आज चाहिँ जेनजीहरूको प्रोटेस्ट भइरहेको छ यहाँ माइती घरमा। हुन त 11 बजेदेखि भए पनि हामी चाहिँ पहिलादेखि नै शान्तिपूर्वक चाहिँ प्रोटेस्ट गर्न खोज्दैछौँ।
अब जस्तो जेनजीहरू धेरै चाहिँ यहाँ उपस्थित हुनुभएको छ, तपाईँको हात हातमा चाहिँ सबैजनाले चाहिँ केही न केही सन्देश, केही न केही म्यासेज लेखिराख्नु भएको छ। सो कतिको सफल रहला तपाईँहरूको यो आजको यो आन्दोलन?
त्यस्तो सफल त अहिलेसम्म त केही छैन, तर हुनु पर्यो, सबैजना एकजुट भएर यसलाई सक्सेसफुल बनाउनु पर्यो।
हामी बसेकै सक्सेस नै बनाउनको लागि हो। आजको यो प्रोटेस्टबाट चाहिँ केही न केही पोजिटिभ चेन्ज चाहिँ आउनै पर्छ। आएन भने चाहिँ there should be another alternative.
यहाँ हेरिराख्नु भएको सबैजना मैदानमा आइदिनु होला, सबैजना एकजुट भएर यसलाई सक्सेसफुल चाहिँ बनाउनु पर्छ।
सपोर्ट गरिदिनु होला,
यदि आजको यो तपाईँहरूको यो जुन खालको आन्दोलन छ, यो आन्दोलनले पनि केही सार्थकता पाएन भने चाहिँ के हुन्छ?
यस्तो हो, खासमा हामीले यो स्टेप नै धेरै अगाडि लिइसक्नुपर्ने थियो। यो जुन प्रोटेस्टको कुरा हो, हामीले चाहिँ केही पनि एग्रेसिभ वेमा लान खोजेको होइन। यो जबसम्म हुँदैन हामी चाहिँ on and on, on and on protest चाहिँ गर्दै नै गर्छौँ भन्ने कुरा हो होइन। यसमा अब सोसियल मिडिया ब्यानदेखि लिएर करप्सनकोदेखि लिएर अब नेपालको कतिवटा प्रब्लम छ, त्यसको चाहिँ सबैको आवाज उठाउनलाई नै बस्यो हो। चेन्ज चाहिँ आउँछ नै, इफ केही गर्न मनबाट गऱ्यो भने चेन्ज आउँछ नै। र युएस
भएन भने हामी चुप लागेर त बस्दै बस्दैनौँ, धेरै भइसक्यो, अपर्च्युनिटी केही छैन होइन।
एक्ज्याक्टली
किनकि धेरै युवाको हाम्रो यता अनलाइन बिजनेस त सबै बन्द भइसक्यो, no source of income, nothing. So मेरो त फुलै बन्द भइसक्यो, त्यसको लागि प्रोटेस्ट गर्नु पर्यो हामीले।
जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीजीले त जेनजीहरूलाई कानुन पनि थाहा होला नि भनेर तपाईँहरूलाई प्रश्न गर्नुभएको छ।
कानुन हामीलाई थाहा छ,
कानुन किन थाहा नहुनु, यहाँ लको स्टुडेन्ट्सहरू पनि धेरै आइराख्नु भएको छ होइन। उहाँले चाहिँ नि राम्रोसँग एकदमै अनेस्ट भएर देशलाई लिड गर्नु पर्यो नि, त्यही भन्न चाहन्छौँ हामी।
काठमाडौँ महानगरका मेयर बालेन शाहले तपाईँहरूलाई एकदमै धेरै सपोर्ट गरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
के भन्नु चाहनुहुन्छ?
धेरै धेरै thank you भन्न चाहन्छौँ, उहाँले बुझिदिनु भयो होइन।
Because उहाँसँग पनि युथको एउटा जुन एनर्जी छ नि त, उहाँ एउटा पदमा गइसकेपछि कतिको चेन्जेस आएको हामी सबैलाई नै थाहा छ। जुन चेन्जेस चाहिँ हाम्रो अरू हाम्रो कार्यकाल, अरूको नेताको कार्यकालमा चाहिँ भएको थिएन, उहाँकोमा भएको छ र he is trying best. So हाम्रो चाहिँ यो फ्रस्ट्रेसन नै निस्केको हो र यो पछि चाहिँ के चेन्जेस आउँछ नै भनेर भन्न चाहन्छौँ।
Thank you.
दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ यहाँ चाहिँ एकदमै धेरै नारा चाहिँ लागिरहेको चाहिँ छ र यति बेला माइतीघर मण्डलामा धेरै जेनजीहरू चाहिँ उपस्थित भइसक्नु भएको छ र सँगै धेरै व्यक्तित्वहरूले चाहिँ यहाँ सहभागिता जनाइराख्नु भएको छ र एकदमै धेरै यहाँ नारा लागिराखेको यो दृश्य हामी तपाईँलाई सुनाइरहेका छौँ र एकदमै धेरै व्यक्तित्वहरू चाहिँ उपस्थित भइराख्नु भएको छ र नो करप्सन भनेर चाहिँ यहाँ नारा पनि लागिरहेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र यो हामी बिहानै सन्ध्यामा छौँ र बिहानै यतिका धेरै भिड लागेको छ भने अब एकछिन पश्चात झन् यहाँ के होला भनेर हामीले अनुमान मात्रै लगाउन सक्छौँ। सो हामी यो माइतीघरको यो दृश्य तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहनेछौँ।
जाउँ। दर्शक पनि यति बेला हामीसँग राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका सचिव हुनुहुन्छ र उहाँ आफैमा पनि एकदमै राम्रो सञ्चारकर्मी कमल सरगम हुनुहुन्छ। उहाँ पनि जेनजीहरूलाई सपोर्ट गर्नको लागि चाहिँ माइती घर आउनु भएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ बिन्ता।
के भन्नुहुन्छ अब जेनजीहरूको बिहान यतिका धेरै सहभागिता हामीले देखिसकेका छौँ, अब केही न केही चेन्ज त होला भन्ने पनि लागेको छ, के छ तपाईँको भनाइ?
अब हिजोसम्म युवा जाग्दैन भन्नेहरूको लागि अब एकपटक माइती घर आए हुन्छ भन्ने देखिन्छ र सामाजिक सञ्जाल प्रति राज्यले जुन रूपमा निर्णय गर्यो त्यो निर्णय विरुद्ध एक दिनमा यति धेरै युवाहरू सडकमा छन् भने कतिजनाका लागि हिजो प्रधानमन्त्रीले जम्मा चारजनाको रोजगारी खोज्दैमा यसरी उफ्रिनु पर्दैन भन्ने प्रधानमन्त्रीका लागि यो चारजना रहेछन् कि हजारौँ रहेछन् भन्ने कुरा यो एउटा खालको सन्देश हो र युवाहरू जागेपछि कसैले रोक्न सक्दैन भन्ने एउटा सन्देश हो जस्तो लाग्छ।
अब जस्तो प्रधानमन्त्रीजीले चाहिँ जेनजीहरूलाई कानुन पनि थाहा होला नि भनेर प्रश्न गरिराख्नु भएको थियो, के छ तपाईँको चाहिँ भनाइ? तपाईँ पनि एकदमै लोकप्रिय सञ्चारकर्मी हुनुहुन्छ, हरेक क्षेत्रमा अब्बल हुनुहुन्छ। प्रधानमन्त्रीजीको यस्तो खालको अभिव्यक्तिले जेनजीहरू अझै चुप लागेर बस्ला नि त भन्ने पनि त छ नि।
त्यो कुरा प्रधानमन्त्रीलाई पनि थाहा हुनु पऱ्यो कि कानुन भनेको के हो भनेर। प्रधानमन्त्रीलाई पनि थाहा रहन्छ कि कानुन भन्ने, किनभने सामाजिक सञ्जाल दर्ता भइसकेको सामाजिक सञ्जाललाई बन्द गर्न पर्छ भन्ने पनि प्रधानमन्त्रीले त्यतिसम्म पनि लागत राख्नु भएन। बस अदालतले दिएको निर्णय त एउटा हो कि यो नियमन चाहिँ गर्नुपर्छ भनेको, बन्द गर भने होइन नि त। अब कानुन त प्रधानमन्त्रीले चाहिँ थाहा पाउनु पऱ्यो कि जस्तो लाग्छ। जनताले त अब यहाँको अहिलेको जति युवाहरू छन् यहाँ आएका छन् यो पुस्ताको युवाहरूलाई त थाहा पाइसके नि, कानुन थाहा पाएरै आउनुभयो सडकमा होइन।
जस्तो सामाजिक सञ्जाल बन्द हुँदै गर्दाखेरि असर त भएको छ नि होइन हामी सबैलाई।
पूर्ण रूपमा सबैलाई असर भएको छ। हामी सडकमा नभएर यति बेला न्युज डेस्कमा बसेर समाचार लेख्नुपर्ने हो नि त। यसरी नारा लागिरहेको छ, प्रधानमन्त्री विरुद्धको नारा हो यो, सुनिरहनु भएको छ। यो पनि एक खालको यो आक्रोश हो नि होइन, आक्रोशै जस्तो लाग्दैन। यहाँ हेर्नु त, एउटा प्रधानमन्त्री विरुद्ध लागेको नारा हेर्नुहोस् त, यो कति आक्रोश होला उहाँहरू विरुद्ध
बालेनलाई के भन्नुहुन्छ? बालेनजीले पूर्ण रूपमा चाहिँ समर्थन जनाइराख्नु भएको छ।
होइन। उहाँले जसरी युवाहरूलाई एक हुनुपर्छ भनेर सन्देश दिनुभयो, यो नै सबैको लागि एउटा सकारात्मक हो जस्तो लाग्छ। उहाँले त्यो सन्देश दिएकै कारण आज युवाहरू आउनु भएको छ, उहाँलाई त धन्यवादै दिन्छौँ हामी।
हस्, thank you so much. ल ल ल ल, यता बस, यता यता दिदी, यता जाउँ।
एकछिन एकछिन एकछिन।
नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्कार, धन्यवाद छ हजुरलाई।
तपाईँको परिचय?
नमस्कार, मेरो नाम चाहिँ लक्ष्मी सुवेदी, मेरो घर चाहिँ झापा, दमक झापा हो र अहिले चाहिँ हाल चाहिँ म कुपन्डोल ललितपुरमा बसिरहेको छु। म चाहिँ कानुन अध्ययनरत पहिलो वर्षको विद्यार्थी।
अब तपाईँहरू आज सडकमा आउनु भएको छ, तपाईँ लगायतका धेरै जेनजीहरू चाहिँ यहाँ आउनु भएको छ, तपाईँहरूको माग चाहिँ के के रहेको छ, तपाईँ पर्सनली किन आउनु भएको छ, ठ्याक्कै भनिदिनुहोस्।
मेन चाहिँ यो जेनजीको चाहिँ अहिलेको यो सरकार जुन छ नि, हाम्रो यो देशको सरकार चाहिँ एकदम करप्टेड सरकार भनेर यो नाम आइरहेको छ नि त होइन। एकदम यहाँ चाहिँ भ्रष्टाचारहरू भइरहेछ, देशको सिस्टम मिलिरहेको छैन। त्यही भएर देशको यो भ्रष्टाचार चाहिँ अन्त हुनु पर्यो यो देशको। अनि यो सिस्टम जुन छ त्यो सिस्टम चाहिँ अलिक नराम्रो छ, यो सिस्टम चाहिँ चेन्ज गर्नुपर्छ। डाइरेक्ट इलेक्सनबाट चाहिँ प्राइम मिनिस्टर र प्रेसिडेन्ट चाहिँ चुज गर्यो भने चाहिँ अनि देशले केही नयाँ फड्को मार्ला भन्ने चाहिँ आशा रहेको छ। आज त्यही मुद्दा लिएर चाहिँ हामी यो सारा जनताको हितको लागि र यो देशको हितको लागि चाहिँ सबैजना जेनजीहरू आफ्नो कलेज छोडेर यहाँ उपस्थित भएका छौँ।
जस्तो प्रधानमन्त्रीजीले त जेनजीहरूलाई त कानुन उल्टै सिकाइराख्नु भएको छ नि, के भन्नुहुन्छ यो विषयमा?
यस विषयमा चाहिँ अब कक्षा 8 पनि पास नगरेको प्रधानमन्त्रीबाट चाहिँ धेरै कुरा हामीले एक्सपेक्ट गर्न सक्दैनौँ। त्यही भएर खासै उहाँको अभिव्यक्तिले चाहिँ हामीलाई फरक पर्दैन।
हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद।
ओके, हामीले एउटा पम्पलेट देखिरहेका छौँ, स्वागत छ यहाँलाई।
धन्यवाद।
ओके, के छ अब आज तपाईँहरू सम्पूर्ण नेपालभरि रहेको जेनजीहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ, के के छन् तपाईँहरूको मागहरू?
हाम्रो माग भनेको सर्वप्रथम त यो वर्तमान सरकारले राजीनामा दिनु पर्यो। अहिलेको वर्तमान सरकारले हाम्रो मागहरू केही परिपूर्ति गर्न सकिरहेको अवस्था छैन। हामी जेनजीहरूलाई बच्चा हो भनेर यहाँ हेप्ने प्रवृत्ति भइरहेछ। आज पनि यो भिडमा यहाँ धेरै हामीलाई भडाल्ने मान्छेहरू हुन सक्नुहुन्छ, त्यही भएर सबैजनालाई म यहाँ अलिक सचेत तरिकाले कसैलाई पनि लिड गर्न नदिने हिसाबले आन्दोलन गर्न आग्रह गर्छु। अनि हामीलाई ओए ओए रोक रोक। अनि दोस्रो कुरा हामीलाई डिरेक्ट इलेक्ट्रल सिस्टम पनि चाहिन्छ। यो 275 जना सांसदहरूले पठाउने यो प्रधानमन्त्री चाहिँ अहिलेसम्म इतिहासमा राम्रो भएको अवस्था छैन। तसर्थ हामीलाई चाहिएको सुशासन हो, हामीलाई चाहिएको समृद्धि हो। हामी हाम्रो देशलाई हाम्रो प्राणभन्दा पनि धेरै माया गर्छौँ। तसर्थ समृद्ध नेपालको परिकल्पना गर्ने अवस्था नभएको हुनाले हामी जेनजीहरू आज यहाँ आएर बोल्न बाध्य भएका हौँ। धन्यवाद।
हस्, thank you.
तपाईँले देखिसक्नु भएको छ यति बेला चाहिँ देशभरिबाट आउनुभएका जेनजीहरू चाहिँ सडकमा उत्रिसक्नु भएको छ र यति बेला नारा लगाउँदै गइराख्नु भएको यो दृश्य चाहिँ हामी तपाईँलाई देखाइरहेका छौँ र उहाँहरूको यो माग पुरा नभएसम्म चाहिँ उहाँहरू सडकमै बस्छु भनेर पनि एकबद्धता जनाउनु भएको छ। यद्यपि यति बेला माइतीघर मण्डलाबाट चाहिँ उहाँहरू अब बानेश्वरतर्फ जाँदै हुनुहुन्छ, जुन दृश्य चाहिँ हामी तपाईँलाई देखाइरहेका छौँ र बाटोमा कस्ता खालका गतिविधिहरू हुन्छन्, प्रहरी प्रशासनले कुन खालको व्यवहार गर्नुहुन्छ जेनजीहरूलाई, हामी त्यो पनि तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। ल जाउँ है त बाबु। दर्शक पनि यहाँ दुईजना युवकहरू चाहिँ हातमा पम्पलेट लिएर बसिराख्नु भएको छ। के भन्नुहुन्छ तपाईँ?
अघि भनिसके त हजुरकोमा त भनिसके।
ओके, हो र भनिसक्नु केही छ तपाईँको माग?
के
केही छ?
नेताहरूको पत्ता साफ हुनेवाला छ। तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, म के भन्न चाहन्छु भने युवाहरू अब जागिसके, युवाहरू जागिसके। अब युवालाई ठगेर होइन, अब यो देश अझ देश निकाला गर्न खोजिरहेछन् युवाहरूलाई होइन। भ्रष्ट नेताहरूले हाम्रो योजना के भन्छ भने भ्रष्ट नेताहरूलाई कारबाही गर्नु पर्यो, उनीहरूको छोराछोरीको सम्पत्ति छानबिन गर्नु पर्यो। कहिले छानबिन गर्ने,
युवाहरूको त कुरै सुन्दैन नि त प्रधानमन्त्रीजीले।
किन सुन्दैनन्? अब 84सम्म यिनीहरूको जेल जान्छन्, सबै जेल पठाउने हो, युवाहरूले जेल पठाउने तयारीमा छन्।
पक्का हो?
यो कुरा हेर्नुहोस् त, आज माहौल हेर्नुहोस् त, युवा आज हो मासुभातमा होइनन्, यो युवाहरूमा आएको, युवाले सुशासनमा आएको शान्तिपूर्ण आन्दोलन हो।
यो कसैले बोलाएर बोलाएको होइन, यो कुनै मासु भातमा आएको होइन, यो सब देशको सुशासन समितिको लागि आएको।
युवाहरू शान्तिपूर्ण आन्दोलन गरेका छन्।
सोसल मिडियामा हालेकै भरमा यतिका धेरै जेनजीहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्छ होइन?
हेर्नुहोस् त, यो मात्र होइन, धनगढीदेखि सुदूरपश्चिमदेखि पश्चिम मेची महाकालीसम्म युवाहरू सडकमा उत्रेका छन्। यो त काठमाडौँ भ्यालीका युवा मात्रै हो, यो यति यहाँ बसोबास गर्ने मान्छे
होइन दाइ, बाहिरबाट म बाहिरबाट हो दाइ।
हो। त्यसैले अब म भन्न चाहन्छु, यिनीहरू भ्रष्ट सरकारलाई यिनीहरूले के सोचेका छन् भने कमजोरी ठानेका छन् होइन। युवाहरूलाई यिनीहरू युवाहरू केही गर्दैनन्, अझ यिनीहरू हामीलाई कमजोर ठानेका छन्। अब हामी अगाडि बोल्नेवाला छौँ, अब जाग्नेवाला छौँ। हाम्रो मुद्दा के छ भने, युवाको माग के छ भने भ्रष्टाचारी सरकारलाई, भ्रष्टाचारी नेताहरूलाई जुन अब हाम्रो माग के छ भने प्रधानमन्त्री जनताले चुनेर आउनुपर्छ। प्रधानमन्त्री अब पार्टीको झोले होइन, पार्टीको नेतृत्वबाट होइन, अब जनताले चुनेर आउनुपर्छ। डाइरेक्ट गएर भोट हाल्न पाउने हामीले, जनताले भोट हालेर प्रधानमन्त्री बन्ने त्यो हामीले खोजेका छौँ एक। अनि यो भ्रष्ट नेताहरू छन् नि, तिनका छोराछोरी कसरी विदेश गए, कसरी बसिरहेका छन्, कसरी नेपाली जनताको कर तिरेर दुःख गरेर कर तिरेको छ नि पैसा, त्यो पैसा कसरी यास गरिरहेका छन्, रमाइलो गरिरहेका छन्।
प्रधानमन्त्रीजीलाई के छ तपाईँको सन्देश?
त्यो प्रधानमन्त्री हुन्छ त्यस्ता कस्तो हावा कुरा गर्नुहुन्छ तपाईँ, त्यस्ता प्रधानमन्त्री हुन्छन्?
हामीले तिरेको कर कसैको हातमा रोलेक्स, कसैको हातमा पोटेक फिलिप, कसैको हातमा जेकब एन्ड सिओ लिनलाई होइन, कसैलाई गुसी, कसैलाई लुई भिटनको लुगा किनिदिनको लागि हामीले ट्याक्स तिरेको होइन।
हो हो प्रधानमन्त्री म मान्दैन प्रधानमन्त्री। उहाँ प्रधानमन्त्री होइन, देशको प्रधानमन्त्रीमा त्यस्तो हुन्छन्। आज प्रधानमन्त्री भएको भए, युवाका कुरा सुनेको भए, युवाका केही कुराहरू भएको भए आज कसैले केही कुरा हुन्थ्यो होइन।
Why not coconut? Why not coconut? Why not coconut?
म के भन्न चाहन्छु भने भ्रष्ट नेताहरूको लागि छानबिन गर्नुपर्छ र एकचोटि भ्रष्टमा मुछिएको नेताले आउनु हुँदैन, राजनीतिमा आउन पाइने छैन। र 84 पछि युवाको नेतृत्व आउनेछ, युवाहरूले जाग्नेछन्।
हस्
यो आन्दोलन के को लागि भने यो अरू केही होइन, हामी भ्रष्टाचार नेताहरूको छानबिन हुनु पर्यो र तिनका छोराछोरी कसरी बसिरहेका छन्, गरिबका छोराछोरी कसरी बसिरहेका छन्, जिन्न एउटा यिनीहरू हामी युवाहरू केही देशमा केही गरौँ, जागौँ न, केही गरौँ भन्ने खालका यिनीहरू पैसा दिन्छन्, राज्यबाट पैसा दिन्छन्, अनि यिनीहरू भ्रष्टाचार गरेर कहाँ जान्छन्? अब माग पुरा हुनुपर्छ तपाईँको।
हस्, तपाईँहरूको माग पुरा होस् है। दर्शकवृन्द, यति बेला चाहिँ माइतीघरबाट चाहिँ यो जेनजीहरू चाहिँ बानेश्वरको लागि निस्किसकेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र देशैभरबाट चाहिँ धेरै युवाहरू चाहिँ यति बेला सडकमा उत्रिराख्नु भएको छ र यति बेला चाहिँ उहाँहरू आफ्नो माग पुरा नभएसम्म चाहिँ अझै पनि सडकमा आएर आन्दोलन गर्ने भन्ने जस्तो अभिव्यक्ति चाहिँ दिइराख्नु भएको छ। यद्यपि यति बेला चाहिँ बानेश्वरतर्फ यो भिड लाग्दैछ। देशको त जाँदैछ उन्नति पतन भन्दै चाहिँ यहाँ कमेडियन साथी हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
हजुर,
के भन्नुहुन्छ यो आजको आन्दोलनको विषयमा?
आजको आन्दोलन एकदमै जरुरी थियो। यो आन्दोलन बिना के भन्छ अरे सोसल मिडिया ब्यान अनि सरकारले गरेको नराम्रो कामहरू विरुद्ध हामी बोल्न नपाउने षड्यन्त्र हो यो।
अनि त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ। अनि के भन्छ अरे एकदमै जरुरी छ। अबको नयाँ पुस्ता चाहिँ अब युवा युवा भन्थे, गगन थापालाई युवा भन्थे, यताउति भन्थे, तर एक्चुअल युवा चाहिँ आज आएका छन् आन्दोलन गर्न। अनि यो चाहिँ एकदमै जरुरी थियो। अब देशको नेताहरूले बुझ्नुपर्छ कि नयाँ जेनेरेसन पनि वोक छ, नयाँ जेनेरेसनले पनि अब के अरे उसलाई क्रिटिसाइज गर्न, सरकारलाई आलोचना गर्न सक्छ भनेर चाहिँ बुझ्नुपर्छ।
तपाईँलाई चाहिँ कमेडी नाइट्सले नै पठाएको भन्ने पनि कुरा रहेको छ, तपाईँ कमेडी नाइट्सको राइटर हुनुहुन्छ, के छ तपाईँलाई कतिको असर गरेको छ?
हो, म कमेडी राइट्सको राइटर हो, तर म यहाँ आज चाहिँ इन्डिभिजुअल आएको हो। उहाँहरू पनि आउनु भएको छ, तर अहिलेसम्म भेटेको छैन मैले उहाँहरूलाई। म इन्डिभिजुअली मेरो लागि आएको हो, कमेडी नाइट्सको लागि भन्दा नि हाम्रो जेनेरेसन जो विदेश जानु परिरहेछ पढ्नको, ब्याचलर्स पढ्नु पनि विदेश जानु परिरहेछ, काम गर्न विदेश जानुपर्छ, अनि त्यसको लागि चाहिँ म आज आएको। त्यो गर्न नपरोस्, यहीँ आफ्नै देशमा गरिखाने बाटो भओस् भनेर चाहिँ म आएको हो।
ओके, हस्, thank you so much.
Thank you.
Mic हो, केपी चोर देश छोड। अरू केही भन्नु छ?
भन्नु सर।
भन्नुहोस्, ल्याउन भनिदिन्छु, कति भन्नु छ?
ओके, के
तेरो घाँटी निचार्छ, यहाँ बाहिर आइज।
तपाईँहरूको यो आन्दोलनको विषयमा थोरै भनिदिनुहोस् न।
सक्छ भने नेताहरू सबै बाहिर आऊ होइन, अनि एक्लै जसरी राजा हिँडेको थियो त्यसरी नै हिँडेर देखाओस् होइन। त्यति भएपछि युवाहरू शान्त। अनि यो पैसा खानलाई जे पनि काम नगरोस् होइन, किन भन्दाखेरि यो फेसबुक मात्र गरेर तपाईँको 20 लाखभन्दा बढी युवाको
तपाईँ त प्रचण्डज्यूलाई गाली गर्नुभयो भर्खरै,
मैले गरेको
तपाईँ त अप्ठ्यारो बनाउला नि त फेरि।
होइन, केही गरोस् न, आओस् गोली हान्दोस् न, हान्छ छातीमा गोली खान्छु म, हान्दोस् न, म नेपाली हो, म गोली खान्छु, मलाई मतलब लाग्दैन होइन। सक्छ भने आइज, एक्लै बाहिर जसरी राजा हिँडेको थियो त्यसरी हिँडेर देखाओस् होइन। त्यति भएपछि जनतालाई पुग्छ। कि त फेसबुकहरू सबै सोसियल मिडियाहरू ओपन गरोस् होइन। तपाईँको फेसबुकले गर्दा मात्र 20 लाखभन्दा माथि जनताको रोजगार छ त्यो, बुझ्नुभयो? त्यसले गर्दाखेरि अहिले तपाईँको कति आछ यहाँ हेर्नु न, क्यामेरा उतापट्टि देखाउनु होइन, देखाउनु होइन, मजाले देखाउनु।
मजाले देखाइरहेको छु। हजुर,
यति अहिले गाह्रो भएको छ नि यी मान्छेहरूलाई कि कुरै छोडिदिनु ल, सक्छ भनेर म त्यही भन्छु, सबै नेताहरू बाहिर आओस्।
हस्, thank you, thank you.